अब अर्को वर्ष चिया श्रमिकहरूलाई प्रदान गरिने बोनसको सम्झौता मार्च अप्रेल महिनाभित्रै हुनपर्छ, नत्र माकपाको श्रमिक एकाई दार्जीलिङ जिल्ला चियाकमान मजदूर युनियनले आन्दोलन चर्काउने चेताउनी दिएको छ।
म डिडिसी केएमयुको पक्षबाट रेजिना राई बोल्दैछु र विशेष हामीले यो बोनसको लडाइँ धेरै लामो लड्नु पर्यो यसपालि र यो एउटा ऐतिहासिक लडाइँ थियो, किनकि दार्जिलिङको यो 87वटा चिया बगानको सम्पूर्ण ट्रेड युनियनहरू हामी एक भएर एकदम ग्राउन्ड जिरोदेखिको लिएर सेन्ट्रल लिडरहरूसम्म एकता भएर हामीले यो लडाइँ लड्यौँ र हाम्रो सुरुदेखिको अन्तसम्म लडाइँ 20% बोनसको थियो र त्यो जग्गामा हामीले जित पनि हासिल गऱ्यौँ कि हामीले 20% बोनस यसपालि एग्रिमेन्टमा भयो। र अलिकति यो उसको कारणले गर्दाखेरि, यो इन्स्टलमेन्टको कारणले गर्दाखेरि चाहिँ अलिकति मजदुरहरूमा सेटिस्फ्याक्सन छैन। अलिकति उहाँहरू सबै हामीले चाहिँ एकैपल्टमा यो चाहेका थियौँ र हाम्रो सबै हामीले हरेक मिटिङमा नै यो कोसिस पनि गरेकै हो। सुरुदेखि अन्तसम्म हामीले यो 20% र एउटै इन्स्टलमेन्टमा दिने भनेर हामीले यो दसैँ जस्तो महान चाड पनि बोनस बिना मनायौँ। तर अब यसमा यो इन्स्टलमेन्टको कारणले गर्दा चाहिँ अलिकति हामीलाई हाम्रो मजदुरहरूमा सेटिस्फ्याक्सन छैन। तरै पनि हामीले हाम्रो यो पक्षबाट चाहिँ हाम्रो भनाइ के छ भने, हाम्रो युनियनको पक्षबाट र अल ट्रेड युनियनको पक्षबाट भनौँ कि हाम्रो चाहिँ के भनाइ छ भने यो जुन चाहिँ 8%को सेकेन्ड इन्स्टलमेन्ट छ, यो चाहिँ हामीलाई ढिलोभन्दा ढिलो, एकदमै लास्टभन्दा लास्ट ढिलो पनि हामीलाई 31 डिसेम्बरसम्म दिनुपर्छ, किनकि यो चाहिँ 18 र 19को बोनस हो, यो 20को बोनस होइन। र 18 र 19को बोनस चाहिँ र यो 19 चाहिँ डिसेम्बर 31मा सकिन्छ र हामीलाई डिसेम्बरभित्रमा सकभर डिसेम्बर 15सम्ममा र भएन भने पनि डिसेम्बर 31 भन्दा पछाडि चाहिँ यो जानु हुँदैन, हाम्रो भनाइ त्यो छ। र यदि त्यस्तो भएको खण्डमा चाहिँ हामी फेरि यसको लागि पनि आन्दोलन गर्न चाहन्छौँ अथवा हामी एकदम यो कानुनको सहायता लिन पनि सक्छौँ, किनकि यो चाहिँ एउटा भायोलेसन हुन्छ यो एग्रिमेन्टको, किनकि एग्रिमेन्ट चाहिँ 18 र 19को लागि भएको हो, अघि नै मैले तपाईँहरूलाई भनिहालेँ। र 18 र 19को एग्रिमेन्ट भएको कारणले गर्दाखेरि यो चाहिँ 18को 31सम्ममा, 31 डिसेम्बरसम्ममा नै दिनुपर्छ। त्योभन्दा उता एक दिन पनि उता जानु हामी मान्दैनौँ, हाम्रो भनाइ त्यो छ।
अच्छा सुन्नुहोस् न, जस्तो
त्यो मिटिङ चाहिँ हो सेकेन्ड इन्स्टलमेन्टको डेटको लागि। अब 20% त एकदम हाम्रो एग्रिमेन्ट भइगएको छ र अहिले फर्स्ट इन्स्टलमेन्ट 12%ले दिने भन्दैछ होइन, र सेकेन्ड इन्स्टलमेन्टको डेटको लागि यो चाहिँ सिर्फ त्यो त पास त भइगएको छ 8% पनि, त त्यसको डेट चाहिँ फिक्स नभएकोले गर्दाखेरि त्यो कहिले दिने त्यही कुरोमा हामी छौँ कि यो चाहिँ हाम्रो भनाइ हो। सकभर हाम्रो चाहिँ खास भनाइ चाहिँ हो 31 डिसेम्बर, 15 डिसेम्बर हामीले मागेका थियौँ, तर त्यो हुन सकेन। कतिवटा त्यस्तै अब सिचुएसनहरू भएर यो डेट त्यो दिन तय हुन सकेन र मिटिङ अब त्यसमा नै सकियो। र त्यो डेटमा चाहिँ हामीले चाहिँ त्यही डेटको लागि नै अहिले चाहिँ हाम्रो यो कुरा छ कि 31 डिसेम्बर भएर उता चाहिँ जानु हुँदैन।
नोभेम्बर कहिले चाहिँ मिटिङ हुँदैछ यो?
नोभेम्बरको यो डेट मिटिङको उनीहरूले डेट दिएको छैन। र विशेष यहाँ हाम्रो डिटिएको प्रिन्सिपल सेक्रेटरीले चाहिँ कतिवटा मिडियाहरूतिर भन्दै रहेछन् यो पछाडि 2020को मेमा मिटिङ बोलाउँछु भन्ने कुरा, त्यो चाहिँ एकदमै उहाँको गलत कुरा हो। यसलाई चाहिँ हामी एकदमै नकार्छौँ कि उहाँले त्यस्तो खालके प्रेस रिलिजहरू पनि गर्नु नहुने हो खासमा, किनकि यो 19को हो, उहाँलाई पनि थाहा छ यो बोनस एक्ट अनुसार होइन, यो एग्रिमेन्ट अनुसार पनि यो 19को बोनस हो भनेर लेखिसकेपछि त 19 भित्र हुनु पर्यो नि त। अब त्यहाँदेखि उता त अब हाम्रो त 20को पो सुरु हुन्छ त, फेरि अब अर्को सालको बोनस सुरु हुन्छ। त्यो कारणले गर्दाखेरि उहाँले चाहिँ यस्तो प्रेस रिलिजहरू पनि नगर्नुपर्ने हो खासमा। यसलाई चाहिँ हामी एकदमै कन्डेम गर्छौँ, यस्तो चाहिँ उहाँले नगर्नुपर्ने कुरा हो र हामी कुनै हालतमा पनि मान्दैनौँ। यहाँ सन्दीप मुखर्जीले जुन कुरो प्रेसमा दिनुभएको छ यो कुरा हामी कुनै पनि हालतमा मान्दैनौँ र 31 डिसेम्बर चाहिँ अन्तिम डेट हो, त्यो दिनभित्रमा चाहिँ दिएको हुनुपर्छ। एकदम हाम्रो चाहिँ लास्ट अगाडि दियो भने त अचम्मै राम्रो
किन त्योभन्दा अगाडि माने नोभेम्बर होइन, तपाईँहरूको स्ट्यान्ड जुन चाहिँ छ नि, त्यो किन 31 डिसेम्बरमा पुऱ्याउनु किन तपाईँहरूले?
होइन, हाम्रो त लास्ट भयो त, त्योभन्दा अगाडि नै हामी त चाहन्छौँ नोभेम्बरको जुन मिटिङ छ त्यसमै भइहालोस्, फैसला भइहालोस्।
हजुर,
यो त हाम्रो त त्यहाँदेखि उता चाहिँ नजाने, लास्ट भयो त हाम्रो त 31 चाहिँ लास्ट, त्यहाँदेखि उता चाहिँ एक दिन उता पनि हामी मान्दैनौँ, त्यो हो हाम्रो चाहिँ। त्योभन्दा अगाडि नोभेम्बरको मिटिङमा नोभेम्बरभित्र मिल्यो अथवा फर्स्ट विक अफ नोभेम्बरमा मिल्यो भने झन् अचम्मै राम्रो हो। त्यसमा नै हामी त मान्छौँ, चाहन्छौँ, त्यही चाहन्छौँ चाहनु चाहिँ। तर बाइचान्स त्यो नभएको खण्डमा 31 डिसेम्बरभन्दा उता चाहिँ हुनु हुँदैन, एक दिन पनि उता जानु हुँदैन, किन त्यो दिन 31 डिसेम्बरमा त 2019 सकिन्छ नि त, त्यो दिन चाहिँ लास्ट हो हाम्रो चाहिँ। यसमा हामीलाई हुनुपर्छ, किनकि पहिला चाहिँ के थियो यसमा चाहिँ अहिलेसम्म चाहिँ उनीहरूको एउटा भन्ने जग्गा थियो, के अरे अगस्तदेखिको मिटिङ भएर पनि कहिले पाएको छैन र बोनस भन्ने उनीहरूको एउटा जग्गा थियो। तर यसपालि चाहिँ मजदुरहरूले बोनस बिना दसैँ मनाउनु पर्यो नि त। र हामी चाहिँ अब चाहिँ 20को बोनस चाहिँ हामी कदापि पनि यो अगस्त सेप्टेम्बर हामी पटक्कै मान्दैनौँ। फर्स्ट प्लस अगाडि यसको नेगोसिएसन हुनुपर्छ, मार्चसम्मको हो त्यो, किनभने 18को यो अहिले 19को जुन काम हुँदैछ अहिले र 20को मार्चसम्मको हो नि त त्यो बोनस त।
मार्च अप्रेलमा, मार्च अप्रेलमा, फेब्रुअरी मार्चमा
र हामीले चाहिँ त्यति नै बेला तय गरेको हुनुपर्छ र त्योभन्दा उता हामी यो चाहिँ अगस्तदेखि जुलाई अगस्त कुनै पनि हामी मान्दैनौँ। एकदम हामीले चाहिँ अप्रिलभित्रमा यो नेगोसिएसन भएर पनि हामीलाई त्यति नै बेला बाँडी पनि हालोस्, हामी यो पूजा पर्खिँदैनौँ। अब हामी त्यो पैसा राख्छौँ कि त्यो पैसा सेभ गर्छौँ कि जेसुकै गर्छौँ, तर हामी पूजा आखिरी बोनस बिना त मनायौँ भनेपछि अर्को पालि के त्यो पूजामा बोनस दिन्छ भन्ने केही ग्यारेन्टी पनि छैन, भएन। त्यो कारण हामीलाई अगाडि नै हामीलाई चाहिँ अप्रिलमै नै यो नेगोसिएसन भएर पनि सबै कुरो एग्रिमेन्ट भएको हुनुपर्छ। हामी त्योभन्दा उताको मिटिङ हामी मान्दैनौँ।
यदि एग्रिमेन्ट भएन भने तपाईँहरूले फर्स्ट प्लस
लडाइँ हाम्रो एकदम हाम्रो त्यति बेलादेखि नै आन्दोलन सुरु भइहाल्छ।
नोटिस दिने, बन्द गर्ने आन्दोलन।
टिपाइहरू।
हजुर, हाम्रो सुरु भइहाल्छ आन्दोलन,
सुन्नुहोस् न, तपाईँहरूले 31 डिसेम्बरभित्रमा तपाईँले यो एग्रिमेन्ट मुताबिक पाएन भने के तपाईँहरू कोर्ट जानुहुन्छ त्यसको?
लास्ट डेट हो त्यो चाहिँ।
हजुर।
हजुर, अब हाम्रो त त्यही नै, अरू रहेन नि त चारा, हामी त कोर्टै त जानु पर्यो, अथवा हामीले त अब कानुनी लडाइँ नै गर्नु पर्यो, कानुनको सहारा लिनु पर्यो। उनीहरूले एक्टको भाइलेसन गर्छ, एग्रिमेन्टको भाइलेसन गर्छ भने हाम्रो त कहाँ जग्गा छ त? अब हामीले त जग्गा त त्यहीँ जानु पर्यो। आन्दोलन त हामीले यत्रो दिन गरिरहेकै छौँ, गरेकै हो। र अब यत्रो आन्दोलन भइसकेर यो एग्रिमेन्ट भयो भनेदेखि एग्रिमेन्टको भाइलेसन उनीहरूले गर्यो भने त अब हामी त कानुनको लडाइँ लड्नु पर्यो हो। त्यही छ हाम्रो भनाइ।